नमस्ते, welcome to English Connect. English कनेक्टको आजको क्लासमा तपाईलाई स्वागत छ। हिजोको क्लासमा हामीले सिकेका थियौँ कन्जक्सनहरू के के हुन् त, अङ्ग्रेजीमा कन्जक्सनहरू के के हुन्छन् र त्यसको नेपाली अर्थ के हुन्छ भन्ने कुराहरू हामीले हिजोको क्लासमा सिकेका थियौँ। आजको क्लासमा हामी सिक्छौँ ती कन्जक्सनहरूको काम के हो र कन्जक्सनले कसरी वाक्य अथवा शब्दहरूलाई जोड्ने कामहरू गर्दछ भन्ने कुराहरू आजको क्लासमा इक्जाम्पल सहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. अब यो कन्जक्सन भनेको के हो त भन्ने कुरा जानिराखौँ। कन्जक्सन भनेको दुई वा दुईभन्दा बढी शब्द तथा वाक्यहरूलाई जोड्ने काम गर्दछ, जसले गर्दाखेरि सेन्टेन्सहरूलाई लामो बनाउनलाई चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले आज हामी यी कन्जक्सनहरू इक्जाम्पल सहित सिक्नेछौँ है त। पहिलो नम्बरमा रहेको छ एन्ड। एन्ड भनेको र अथवा अनि। अब एन्डको प्रयोग कसरी हुँदो रहेछ त, कन्जक्सनको रूपमा कसरी प्रयोग हुँदो रहेछ जानिराखौँ है त। जस्तो about apples and oranges from the market, मैले बजारबाट स्याउ र सुन्तला किने भनेको एप्पल एन्ड ओरेन्ज, यहाँ दुईवटा शब्दलाई जोड्ने काम गर्यो है त, दुईवटा नामलाई जोड्ने काम गर्यो। जस्तो एप्पल्स एन्ड ओरेन्ज, मैले बजारबाट स्याउ र सुन्तला किने। त्यस्तै she likes to sing and dance, she likes to sing and dance, ऊ गाउन र नाच्न मन पराउँछ अथवा उनी गाउन अथवा नाच्न मन पराउँछिन् भनेर चाहिँ यहाँनिर सिङ र डान्सलाई चाहिँ जोड्ने काम केले गर्यो त, एन्डले गर्यो। एन्ड भनेको के हो त, कन्जक्सन हो। त्यस्तै he is smart and hard working, ऊ बुद्धिमान र मेहनती छ। यहाँ smart and hard working, smart र हार्ड वर्किङलाई जोड्ने काम केले गर्यो त, एन्डले गर्यो। जस्तो बुद्धिमान र मेहनती छ, he is smart and hard working, ऊ बुद्धिमान र मेहनती छ। त्यस्तै we went to the park and played football, हामी पार्कमा गयौँ र फुटबल खेल्यौँ भनेको यहाँ दुईवटा सेन्टेन्सलाई जोड्ने काम केले गर्यो त, एन्डले गर्यो। एन्ड भनेको के हो त, कन्जक्सन हो। त्यसैले यहाँनिर चाहिँ we went to the park and played football, हामी पार्कमा गयौँ र फुटबल खेल्यौँ। त्यस्तै अर्को इक्जाम्पल छ she cooked food and serve it to everyone, उनी खाना पकाइन् र सबैलाई दिइन्। पकाइन् र सबैलाई दिइन्, यहाँनिर के गर्यो त, सी कुक्ड फुड भनेर भन्यो, उनले खाना पकाइन् अनि एन्डले जोड्यो serve it to everyone र सबैलाई दिइन्। यहाँ दुईवटा सेन्टेन्सलाई जोड्ने काम केले गर्यो त, एन्डले गर्यो है त। एन्ड भनेको के हो त, कन्जक्सन हो। अब रह्यो सेकेन्डमा बट। बट भनेको तर अथवा तर पनि। अब यो बटको प्रयोग गरेर अथवा बटलाई चाहिँ बटले कसरी जोड्ने काम गर्दो रहेछ जानिराखौँ है त। जस्तो I wanted to go outside but it started raining, म बाहिर जान चाहन्थे तर पानी पर्न थाल्यो। तर बटको प्रयोग भयो नि, म बाहिर जाँदै थिएँ तर पानी पर्न थाल्यो भनेर चाहिँ यहाँ बटले चाहिँ के गर्यो, जोड्ने काम चाहिँ गर्यो दुईटा सेन्टेन्सलाई। त्यस्तै अर्को he is rich but not happy, he is rich but not happy, ऊ धनी छ तर खुसी छैन। यहाँ बटले के गर्यो त, दुईटा सेन्टेन्सलाई जोड्यो। जस्तो he is rich, ऊ धनी छ, बट not happy, तर खुसी छैन। त्यस्तै अर्को इक्जाम्पल छ she tried her best but she failed, उनले धेरै मेहनत गरिन् तर असफल भइन्। तरले चाहिँ के गर्यो त, दुईटा शब्दलाई, दुईटा वाक्यहरूलाई चाहिँ जोड्ने काम चाहिँ गर्यो है त। I called you but you didn't answer, मैले तिमीलाई फोन गरेँ तर तिमीले उठाएनौ। यहाँ बटले के गर्यो त? दुईटा सेन्टेन्सलाई जोड्यो। जस्तो I called you भनेको एउटा सेन्टेन्स हो, मैले तिमीलाई फोन गरेँ, बट तर, you didn't answer तर तिमीले उठाएनौ। यहाँ दुईटा सेन्टेन्सलाई जोड्ने काम कसले गर्यो त? बटले गर्यो। बट पनि के हो त? कन्जक्सन हो। अर्को इक्जाम्पल छ he run fast, ऊ छिटो दौडियो, एउटा सेन्टेन्स भयो। बट तर, he couldn't win तर जित्न सकेन। यहाँ he run fast, ऊ छिटो दौडियो, he couldn't win जित्न सकेन। यहाँ दुईटालाई जोड्ने काम कसले गर्यो त? बटले गर्यो। सो बट के हो त? कन्जक्सन हो। त्यस्तै अर्को छ अर। अर भनेको वा अथवा। अब अरले चाहिँ कस्तो कस्तो सेन्टेन्सलाई जोड्ने काम गर्दो रहेछ, कुन अवस्थामा चाहिँ यसले दुईवटा के अरे सेन्टेन्स, दुईवटा वाक्य अथवा शब्दलाई जोड्ने काम गर्दो रहेछ जानिराखौँ है त। पहिलो इक्जाम्पल छ do you want tea or coffee. Do you want tea or coffee, तिमी चिया वा कफी के चाहन्छौ? दुईटा रोज्नलाई चाहिँ दिनु पर्यो भने कसरी अर्को प्रयोग हुन्छ? Do you want tea or coffee, तिमी चिया वा कफी के चाहन्छौ? यहाँ टी र कफीलाई जोड्ने काम कसले गर्यो त? अरले गर्यो। सो अर पनि के हो त? कन्जक्सन हो। त्यस्तै गरी you can take a bus or a taxi, तिमी बस वा ट्याक्सी लिन सक्छौ। You can take a bus or taxi. यहाँ बस, अ बस अर ट्याक्सी दुईटालाई चाहिँ जोड्ने काम कसले गर्यो त? अरले गर्यो है त। So you can take a bus or a taxi, तिमी बस वा ट्याक्सी लिन सक्छौ। अर्को इक्जाम्पल छ is it a cat or a dog. Is it a cat or a dog, यो बिरालो हो वा कुकुर? यहाँ दुईटालाई अ क्याट र अ डगलाई चाहिँ जोड्ने काम चाहिँ कसले गर्यो? अरले गर्यो। So is it a cat or a dog, यो बिरालो हो वा कुकुर? त्यस्तै अर्को छ should I call you now or later. Should I call you now or later, म तिमीलाई अहिले वा पछि फोन गरौँ भनेर चाहिँ यहाँ नाउ र लेटरलाई जोड्ने काम कसले गर्यो त? अरले गर्यो। अर पनि के हो त? कन्जक्सन हो। त्यस्तै अर्को इक्जाम्पल छ you must study hard or you will fail, तिमीले राम्रोसँग पढ्नुपर्छ वा असफल हुनेछौ। You must study hard or you will fail. यहाँ अरले चाहिँ दुईटा सेन्टेन्सलाई चाहिँ के गर्यो त? जोड्यो। अर्को छ 4 नम्बरमा because. Because भनेको किनभने, कारण। Because पनि के हो त? कन्जक्सन हो। यो कन्जक्सनले कस्तो कस्तो सेन्टेन्सलाई जोड्ने काम गर्दो रहेछ जानिराखौँ है त। पहिलो इक्जाम्पल छ I stayed home because it was raining. I stayed home, म घरमै बसेँ। I stayed home because किनभने it was raining, पानी परिरहेको थियो। सो यहाँनिर I stayed home, म घरमा बसिरहेको थिएँ र it was raining, यहाँ दुईटा सेन्टेन्स छन्, दुईवटा वाक्यलाई जोड्ने काम कसले गर्यो त? बिकजले गर्यो। म घरमै बसेँ किनभने पानी परिरहेको थियो। त्यस्तै अर्को इक्जाम्पल छ she is crying because she lost her toy. ऊ रोइरहेकी छ किनभने उसको खेलौना हरायो। उनी रोइरहेकी छिन् किनभने उनको खेलौना हरायो। She is crying र she lost her toy, यो दुईटालाई चाहिँ जोड्ने काम कसले गर्यो त? बिकजले गर्यो। Because पनि के हो त? एउटा कन्जक्सन हो। त्यस्तै अर्को इक्जाम्पल छ he couldn't come, ऊ आउन सकेन because किनभने he was sick, ऊ बिरामी थियो। यहाँ पनि बिकजले चाहिँ दुईटा सेन्टेन्सलाई जोड्ने काम चाहिँ गर्यो। त्यस्तै अर्को इक्जाम्पल छ they left early, उनीहरू चाँडै गए because किनभने they had work, उनीहरूलाई काम थियो। They left early because they had work. यहाँ दुईवटा सेन्टेन्स, जस्तो they left early एउटा सेन्टेन्स भयो, they had work एउटा सेन्टेन्स भयो। भनेपछि यो दुईटा सेन्टेन्सलाई जोड्ने काम चाहिँ कसले गर्यो त? बिकजले गर्यो। Because पनि के हो त? एउटा कन्जक्सन हो। त्यस्तै अर्को इक्जाम्पल छ she is happy because she pass the exam. ऊ खुसी छ किनभने ऊ परीक्षामा पास भइन् अथवा भयो।
She is happy, उनी खुसी छिन् किनभने उनी परीक्षामा पास भइन्। She is happy because she pass the exam. अर्को रहेको छ अल्दो। अल्दो एउटा कन्जक्सन हो। यो कन्जक्सन, यो अल्दोको प्रयोग गरेर कस्तो कस्तो सेन्टेन्समा चाहिँ अल्दोको प्रयोग हुँदो रहेछ, अल्दोले चाहिँ जोड्ने काम गर्दो रहेछ, कन्जक्सनको भूमिका खेल्दो रहेछ, हे जानिराखौँ है त। जस्तो example, although it was expensive she bought it. यो महँगो थियो यद्यपि उसले किनिन्। अल्दो भनेको यद्यपि तैपनि। Although it was expensive she bought it. यो महँगो थियो यद्यपि उनले किनिन्। त्यस्तै अर्को example, although he was tired he kept working. ऊ थाकेको थियो यद्यपि उसले काम गरिरह्यो। त्यस्तै although it was late they continued the meeting. ढिलो भइसकेको थियो यद्यपि उनीहरूले बैठक जारी राखे। सो अल्दोको भूमिका के त धेरै नै रहन्छ। सो अल्दो के हुन्छ, अगाडि पनि हुनसक्छ, कन्जक्सन चाहिँ अगाडि पछाडि जहाँ पनि हुनसक्छ। त्यसैले चाहिँ यहाँ अल्दो सबैभन्दा अगाडि छ, सेन्टेन्सको अगाडि छ। त्यस्तै अर्को इक्जाम्पल छ, although he studied well he failed the test. उसले राम्रोसँग पढ्यो यद्यपि ऊ परीक्षामा फेल भयो। Although he studied well he failed the test. त्यस्तै अर्को छ, अन्तिम इक्जाम्पल छ, although she was scared she faced the problem. ऊ डराएकी थिए यद्यपि उसले समस्यालाई सामना गरिन्। Although she was scared she faced the problem. ऊ डराएकी थिए यद्यपि उसले समस्यालाई सामना गरिन्। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर गर्नुहोला। कुनै सुझाव सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.